के लाएर हिँड्यो हो? टोपी लाएर? चप्पल सप्पल लाउनु छैन? कता हो अब?
गोठालो जान लागेको।
हो। ए, बाख्रा बस्ती सब लाने हो? फोन बेला अलि भएन होला नि त।
भइसक्यो।
खसी बोकाहरू चाहिँ यता हो। खसी पाठा नि टन्नै रहेछ नि त, दुईवटा, चारवटा, पाँचवटा छ होइन? पाँचवटा खसी, हलगोरु, खसी बान्ने ठाउँ यता, बाख्रा बान्ने ठाउँ यता। ओहो, गजब छ। ल ल, हामी गोठालो जान लागिरहेछौँ है। गाउँ आए बेला यसो गोठालो भने न्युरो सिरो टिप्ने, पौडी खेल्ने, पानी सानी बोकेर च्याट्ट लाएर चाहिँ जाँदैछौँ है। ल, यी सानो गोठालो नै आइरहनु भएको है, पोहोर पनि आउनुभएको थियो गोठालामा। कता हो त हामी आज?
गोठालो।
कता लाने आज?
बगर।
बगर लाने? लाँदी हिँड्न लाने आज? हो। ल जाऊँ त, धपाउनु ल गोठो गोरु।
हो।
ल। है। पोहोर हाम्रो ठुलो ठुला राता राता गोरु थियो, त्यो गोरु बेचेर अहिले चाहिँ यस्तो सानो सानो गोरुले हेर्नुहोस्, सानो सानो गोरु छन् अहिले चाहिँ हाम्रो घरमा। अब बाछा गोरु, ठुला बुढा गोरु बेचेर यस्ता बाछा गोरु बनाएको। हरे। यो चाहिँ हाम्रो डीको चौतारो है, हाम्रो सिरामचोक उपल्लो गोरेमा डीको चौतारो भनेपछि यो चाहिँ प्रख्यात छ। 2081 सालमा यहाँ चाहिँ गाउँ आइपुगेको बेलामा म चाहिँ यहाँ चाहिँ गोठालो आउँदाखेरि, गोरु चराउन आउँदाखेरि डीको चौतारोमा आएर शीतल हावा खाएर बसिरहेको छु। डी खेत ल ऊ सबै बाँझै छ, त्यो पारी जौबारी गाउँ है, उता अर्चले ऊ मोटर बाटो आएको छ तल, ऊ मोटर बाटो गाउँमा मान्छे छैनन्, मोटर बाटो चाहिँ छ ऊ होइन त, ऊ त्यो त उतातिर ओडारेतिर त्यहाँ मोटर बाटो आइपुगेको छ है। हामी यहाँ गोठालो आइरहेछौँ आज। यो चाहिँ यहाँ प्रतीक्षालय बनाएको छ। यो डीको चौतारै बरको रुख यस्तो छ, जस्ता तस्तै छ यो। यहाँ चाहिँ स्वामीको रुख यत्रो ठुलो भइसक्यो।